Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
धन्यवाद उद्घोषकज्यूलाई। यस कार्यक्रमका सभापति महोदय, माननीय मन्त्रीज्यू, उद्योग वाणिज्य सङ्घका अगुवा नेताज्यूहरू र यो उद्योग वाणिज्य सङ्घको पदाधिकारी एवं कार्य समितिका सदस्यज्यूहरू, कार्यालयका प्रमुखज्यूहरू, पार्टीका नेता साथीहरू र पत्रकारज्यूहरू, सबभन्दा पहिला हामीलाई यो बधाई तथा सम्मान गर्ने कार्यक्रम आयोजना गर्नुभएकोमा उद्योग वाणिज्य सङ्घ पर्वतलाई धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्दछु। र हामीसँग छोटो समय भएको हुनाले मैले सन्दर्भ सामग्रीहरूलाई पनि छोटो रूपमा राख्छु। हामीले यो सरकार जिम्मा लिने एउटा आकस्मिक परिस्थिति बन्यो। राजनीतिक घटनाक्रमले नयाँ मोड लिएपछि असार 1 गते नीति तथा कार्यक्रम बनाउनु पर्ने जेठको 31 गते राति शपथ ग्रहण भयो अनि हतार हतारमा नीति तथा कार्यक्रम बन्यो र बजेट पनि गत सरकारले 38 अरबको प्लानिङ गरेर एउटा बजेटको फर्मेट तयार गरेको अवस्थामा सबै अङ्गहरूलाई चेक जाँच गर्दा अलिकति घाटा बजेट बनाउँदै जाँदाखेरि पनि 30 अरबको मात्र बजेट बनाउन सक्यो र त्यो पनि अझै जति परिमार्जित रूपमा बनाउनु पर्ने थियो त्यो बनाउने समय अभाव रह्यो। यो हुँदाहुँदै पनि अहिले काम सुरु हुने अवस्था चाहिँ भयो। बजेट कार्यान्वयन गर्न जाने क्रममा, कार्यक्रम कार्यान्वयन गर्न जाने क्रममा हामी छौँ। हजुरहरूले उद्योग वाणिज्य सङ्घले जुन निजी क्षेत्रको एउटा सङ्गठित संस्था र विशेष गरेर पर्वतको यो संस्था कम्पेरिटिभली तुलनात्मक रूपमा अन्यत्रभन्दा बढी क्रियाशील, बढी जागरुक, बढी सचेत भएको कुरा यहाँका कार्यक्रमहरूले प्रमाणित भएको छ। अहिले पनि तपाईँहरूले लिपिबद्ध रूपमा जुन हामीलाई सुझावहरू राख्नु भएको छ, मागको रूपमा राख्नु भएको छ, यसका बारेमा हामी गम्भीर रूपमा अध्ययन गर्नेछौँ, छलफल गर्नेछौँ। पर्वत बागलुङ यो हाम्रो वारिपारीको संस्कार, संस्कृति, रीतिथिति, यहाँको हावापानी सबै मिल्दोजुल्दो छ। अहिले हामी दुईजना मन्त्रीहरू, एउटा कृषि र अर्को पर्यटनसँग जोडिएका मन्त्रीहरू यहाँ तपाईँहरूको माझमा छौँ र हाम्रो सोच अब यो कृषि प्रणालीलाई कृषिको उत्पादन र उद्योगको पूर्वाधार, हामी साना उद्योगहरूको कच्चा पदार्थको रूपमा कृषि उपजलाई कसरी व्यवस्थापन गर्ने, अन्तर सम्बन्धित कसरी बनाएर लिएर जाने, वन र उद्योगलाई हामी कसरी चाहिँ अन्तर रिलेटेड बनाएर जाने, यस्ता विषयहरू अरू प्रकृतिमा भएका अरू स्रोतहरूलाई हामी कसरी यसलाई व्यवस्थित गरेर लिएर जाने, अनि हाम्रो पर्यटनसँग हाम्रो संस्कृति सभ्यतालाई कसरी जोडेर जाने र हाम्रो पर्यटनसँग यहाँ हामीलाई प्रकृति प्रदत्त जुन सौन्दर्यताहरू छन् त्यसलाई कसरी व्यवस्थित गरेर जाने र फेरि कतिपय चिजहरू पर्यटनको अनौठा कुरा रहेछ, मानवले पनि निर्मित गरेर हुँदो रहेछ। ताजमहलमा आज करोडौँ मान्छेले दर्शन गर्छन्, त्यो ताजमहल आफै प्रकृतिले दिएको होइन, मानिसले बनाएको। चिनको ग्रेट वालमा आज लाखौँ मानिसहरू, करोडौँ मानिसहरूले भिजिट गर्छन्, त्यो पनि मानवले बनाएको। मैले यहाँ बागलुङको त्यो पञ्चकोट हेरिरहेको छु, त्यहाँ एउटा जोगीले आह्वान गर्नुभयो, राज्य पनि लतारिन बाध्य भएको छ। त्यहाँ रहरले करले पैसा दिने केही गर्न चाहिँ बाध्य भएको छ।
र मान्छेको अहिले मैले त्यहाँ कालिका भगवती दर्शन गर्न आउने मानिसहरू माथि पनि के अरे आधाभन्दा बढी जाने गरेको पाएँ र ट्याक्सी व्यवसायीहरूले पनि हामीले रोजगार पाएका सर भन्छन्। यो अन्तर सम्बन्धित हुँदो रहेछ। मानिसले बनाएर पनि पर्यटनलाई चाहिँ प्रकृतिका कुरा मात्रै नभएर त्यो बनाएर पनि बन्दो रहेछ। यो मैले यहाँको सानो उदाहरण दिएँ र ताजमहल र चिनको ग्रेट वालको कुरा त यो प्रसिद्ध भएकै विषय भए। यस्ता संसारमा अरू थुप्रै कुराहरू छन्। हामीले प्रयत्न गऱ्यौँ भने ती बनाउन सक्दा रहेछौँ। यहाँ हजुरहरूले बनाएका यी पुलहरूले पनि पर्यटन आकर्षण बढाइरहेको छ। र यो कुस्मा बजार जिल्लाको मध्य भाग हुँदाहुँदै पनि कालीगण्डकीको किनारमा, त्यो पनि बागलुङ जिल्लाका धेरै जनताको मुहान, व्यापारिक केन्द्र हरेक किसिमले जोडिएको हुनाले यहाँ धेरै कुराहरू हामीले यसलाई साझा रूपमा कसरी लिएर जाने भन्ने ढङ्गले पनि चिन्तन गर्न सक्छौँ। यी पुलहरूले पक्कै पनि हाम्रो यो बागलुङ र पर्वतको सम्बन्धलाई धेरै नजिक पारेको छ। व्यवहारिक जीवनमा त छँदै थियो, तर अझ नजिक पारेको छ। र अझ अहिले जुन तल कल्लेरीबाट पक्की पुलको प्रस्ताव ल्याउनु भयो, उता बागलुङपट्टिबाट तलसम्म झर्ने बाटोको लागि हामी अहिले त्यो कच्ची बाटो ट्र्याक खोल्न लगाउँछौँ, त्यो तलको पुल बन्नेसम्म। यो एकदम हामी अहिले हजुरहरूको अगाडि प्रतिबद्धता गर्छौँ। यताबाट कच्ची ट्र्याक गएको छ, म पनि हिँडेको छु। अब त्यो पुल बन्यो भने अझ बढी सहजता। अब अहिले यहाँ विभिन्न पैसा तिर्नुपर्ने, टाइम प्लानिङ सबै झोपो हाम्रा पुलहरूको कुरा थियो। तलबाट अर्को पुल बनेपछि त्यो फेरि अर्को प्रकृति विकास भयो। र तलको पक्की पुल बन्यो भने यहाँबाट मालडुङ्गा भएर घुमेर जाने गाडीहरू यसै बाटो जान सक्छन्। यसले गुल्मीको पूर्वी भाग, यो पर्वतको दक्षिण भागका किनारका वारिपारीका गाउँहरू र बागलुङ जिल्लाको दक्षिण भागलाई धेरै सुगमता प्रदान गर्नेछ। यी सबै कुराहरू राख्दै उद्योग वाणिज्य सङ्घले जे जे कुराहरू उठाएको छ यसलाई हामी चाहिँ गम्भीरताका साथ अध्ययन गरेर तपाईँहरूसँग पुनः प्राविधिक ढङ्गले पनि यो कतिपय कुराहरू हामी राजनीति गर्ने मान्छेहरू हजुरहरू पनि अलिकति राजनीति अलिकति भावनासँग जोडिनु भएको छ। त्यस हुनाले कतिपय सेन्टिमेन्टल कुराहरू भावनामा बगेका, एउटा आकाङ्क्षामा अनि अब सपनामा बगेका नि हुँदा रहेछन्, हुन्छन् त हुनु नै पर्छ। र यसलाई चाहिँ फेरि त्यो ब्युरोक्रेटिक फर्ममा अहिलेको जुन हाम्रो ब्युरोक्रेटिक फर्म छ, जुन सरकारी संयन्त्र छ, त्यसलाई पनि मन्जुर गराएर हाम्रा नियम कानुनभित्र पनि पारेर, नीति नियमभित्र पनि पारेर हामी यसलाई अगाडि बढाउनु पर्ने छ। त्यो कोसिस पनि हामी गर्नेछौँ। र अझ उद्योग वाणिज्य सङ्घका आग्रहमा के के कुराहरू नियम कानुनहरू हामीले बनाउने हो। उद्योग व्यवसायलाई यो अहिलेको खुला अर्थनीति भएको अवस्थामा उद्योग व्यवसायले चाहेको नीति हो, सरकारले नीति निर्माण गरिदियोस् र त्यो नीति निर्माणभित्र बसेर हामी व्यवसायमा लाग्न पाऊँ, सहजीकरण होस्। करका नीतिहरू हुन सक्छन्, करको दायरा बढाएर धेरै कर उठाउने कुरा हुन सक्ला, एउटै कुराले घग्रक्क व्यवसायहरूलाई थला पर्ने किसिमको कर नहोस् आदि कुराहरू नीतिगत कुराहरू हुन्। मैले छोटै संक्षेपमा भने यी नीतिगत कुराहरूमा राज्यले नीति बनाइदिने अथवा प्रदेश सरकारले नीति बनाइदिने र उद्योग व्यवसायलाई सहजीकरण गरिदिने कुराहरू के के छन् हामी पुनः संस्थागत रूपमा फेरि छलफल पनि गरौँला, तपाईँहरूलाई आमन्त्रण गरेर छलफल गरौँला। र के के कुरा प्रदेश सरकारको नीति बनाइदिँदा सजिलो हुन्छ, के के कुरा हाम्रो स्थानीय सरकारले नगरपालिकासित पनि यो प्रदेश सरकारको भूमिका कस्तो छ भने अब यो सङ्घीयताको प्रणाली त अब सहकार्य, सहजीकरण, एकताका आधारमा यो टिक्ने हो र यसको माध्यम फेरि प्रदेश सरकार बन्न पर्दो रहेछ। तल र माथिको बिचको पुलको रूपमा माथिको सरकारलाई पनि अलिकति चाहिँ के अरे घचघचाउने र तलको के अरे सरकारहरूसँग पनि फेरि सहकार्य गरेर जाने जिम्मेवारी पनि अहिले प्रदेश सरकारको हाम्रो यो संवैधानिक अवस्थाले पनि त्यो बाध्यता छ। त्यो सहजीकरण पनि हामी नीति नियम बनाउने कुरामा स्थानीय सरकारहरूसँग पनि सहजीकरण गर्न सक्छौँ, अनुरोध गर्न सक्छौँ। के अरे नियम कानुन बनाउने कुरामा उहाँहरूलाई चाहिने अरू फिडब्याकहरू दिन सक्ने, ट्रेनिङहरू दिन सक्ने कुराहरू चाहिँ उपलब्ध गराउन सक्ने कुराहरू प्रदेशले गरेर उद्योग व्यवसायीहरूलाई के अरे यो पर्यटन क्षेत्रमा अरू उद्योग क्षेत्रमा काम गर्ने कुरामा चाहिँ सहजीकरण गर्न सकिन्छ। अर्को म उद्योग व्यवसायमा आबद्ध र यो सङ्गठित संस्थासँग के अनुरोध गर्छु भने अब यो मेरो मन्त्रालयको नाममा तल आपूर्ति भनेर पनि जोडिएको छ, पर्यटन, उद्योग, वाणिज्य र आपूर्ति भनेर पनि जोडिएको छ। र आपूर्ति ठिक ढङ्गले भएन भने यहाँ समाजमा खल्लबल्ल हुन्छ र यो आपूर्ति ठिक ढङ्गले गर्न फेरि तपाईँहरूको पनि सायद उत्तिकै जिम्मेवारी छ। यहाँ चाहिँ पहिला नम्बरमा कालोबजारी नहोस्, ठुलो ठुलो स्टक राखेर कृत्रिम अभाव के अरे सिर्जना गर्ने कुराहरू नहुन्, हाम्रा खाद्य सामग्रीहरूमा मिसावट नहोस्। यी सबै कुरामा तपाईँहरूको पुराका पुरा सहयोग फेरि सरकारलाई चाहिन्छ। गण्डकी प्रदेश सरकारले तपाईँहरूसँग त्यो आशा र त्यो आग्रह गर्दछ। त्यो कुरामा पनि तपाईँहरू पक्कै सचेत हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, मलाई त्यो विश्वास छ। र हामीले चाहिँ यो अहिलेको के अरे अवस्थामा, यो कोरोनाका अवस्थामा एउटा गम्भीर अघि वक्ता साथीहरूले कुरा निकाल्नुभयो, यहाँको उत्पादन व्यवस्थापन गर्न नसकेर कुहिएर गए, तरकारीहरू कुहिएर गए, फलफुलहरू कुहिएर गए, तर इन्डियाको सरासर आयो र हामीले त्यही खपत गर्न बाध्य भयौँ। यसको सुव्यवस्थापन कसरी गर्ने भन्ने चुनौती हाम्रो छ। अहिलेको सरकारले एउटा नीति तथा कार्यक्रममा कृषि एम्बुलेन्सको कन्सेप्ट ल्याएको छ, धारणा ल्याएको छ। यो कृषकहरूका उत्पादनलाई रोटेसन बाई मार्केटमा ल्याउने त्यो एउटा कार्यक्रम राख्ने कुराहरू छ। अब यसलाई कार्यविधि बनाएर फेरि त्यसलाई अब तपाईँहरूसँग पनि सरसल्लाह गरेर अब 11 जिल्लाका अगुवा संस्थाहरूसित सल्लाह गरेर कार्यविधि बनाएर अनि कसरी जाने भन्ने कुराहरू हुन्छ। अहिलेको सरकारको एउटा नीति छ कृषि एम्बुलेन्सको, यो गाउँ गाउँका किसानहरूका उत्पादन सहज रूपमा बजार केन्द्रहरूमा आउन् र फेरि यहाँबाट बाध्यात्मक सामग्रीहरू त्यहाँ किसान कहाँ पुर्याउन्, त्यो खालेलाई सहयोग गर्ने भन्ने कुराहरू छन्। अब यिनी कुराहरू राख्दै तपाईँहरूलाई पुनः हामीलाई यो स्वागत सम्मान गर्नुभएकोमा र आफ्ना धारणाहरू राख्ने मौका प्रदान गर्नुभएकोमा धन्यवाद दिँदै आभार प्रकट गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।